नमस्कार, हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने यहाँ समक्ष म उमा सुवेदीद्वारा लेखिएको सयौं पुतली कथा सङ्ग्रहबाट माया दिदी कथा वाचन गर्न गइरहेको छु। कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोस् है। आजको कथा यसरी सुरु गरौँ। तेरा बाको बिहे हुँदैछ, छोराछोरीले आफ्नो बाको बिहे हेर्नु हुँदैन, यसै भने मलाई गाउँलेहरूले। त्यसपछि म फुपूको घर जाने भएँ। मेरो भाइ मामा घर जाने भयो। बाको अर्को बिहे हुन लागेको कुराले हामी दुवै दिदीभाइको मनमा अज्ञात खालको भय उब्जेको थियो। हामी दुवैले त्यो भयलाई व्यक्त गर्न सकिरहेका थिएनौँ। भाइ बेला बेलामा अनुहार अँध्यारो पारेर मतिर हेरिरहन्थ्यो र म पनि उसै गरी उसको अनुहारतिर हेरिरहन्थेँ। त्रासको यो घडीमा म नै उसको अभिभावक थिएँ। मैले उसलाई सम्झाएँ, नडरा भाइ, सबै सौतेनी आमा खराब हुँदैनन्। कोही कोहीले त आफ्नै छोराछोरी जस्तै गरेर माया पनि गर्छिन्। हामीलाई पनि त सौतेनी आमाले माया गर्लिन्। तर यो सम्भावनाको कुरा थियो। यसले भाइको अनुहारमा कति पनि उज्यालिन सकेन। म पनि त ढुक्क हुन नसकेकी थिएँ। बिहेको केही हप्ता अघि नै हामी दिदीभाइ छुट्टियौँ। भाइलाई मामा आफै आएर लगे। म भने एक्लै फुपूको गाउँतिर लागे। फुपूको गाउँ नजिक थिएन। हाम्रो गाउँबाट 1 घन्टा हिँडेपछि बल्ल राजमार्ग आउँथ्यो। त्यहाँबाट 1 घन्टा बसको यात्रा गरेपछि बल्ल फुपूको गाउँ पुगिन्थ्यो। म पहिला 2-4 पल्ट बासित र त्यसपछि त एक्लै पनि फुपूको गाउँ गइसकेकी थिएँ। मलाई त्यसरी एक्लै बसमा चढ्दा कति पनि डर लाग्दैन। बाको बिहेको कुराले पो मन पोलिरहेको थियो। तर यसपटक राजमार्गसम्म नपुग्दै बीच बाटोमै माया दिदी भेटिन्। उनले भनिन्, आज म तँलाई तेरो फुपूको घरसम्म छोडिदिन्छु। माया दिदीको साथ पाएपछि म केही खुसी भएँ। बाको दोस्रो बिहेको पीडालाई केही बेर बिर्सिए। मेरी आमा बितेको 7 महिना त भयो। उहाँ 3 वर्ष अघि वैदेशिक रोजगारमा दुबई जानुभएको थियो। 7 महिना अघि सिकिस्त बिरामी परेर आउनुभयो। सधैँ दुबई गएकी आमा कसरी यति साह्रै बिरामी भएर आउनुभयो? मैले बा र अरू आफन्तहरूसँग सोद्धा कसैले केही जवाफ दिएनन्। तर केही हल्ला मेरो कानमा परेको थियो। दुबईमा आमाले जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरको मालिकले आमाको बलात्कार गरेको भन्ने गाईगुई हल्ला सुनेकी थिएँ मैले। आमा, भाइ र मलाई हेरेर टोलाइरहनुहुन्थ्यो। म आमाको छेउमा जान्थेँ, केही सोध्न खोज्थेँ, तर आमाको आँखाभरि आँसु देखेपछि मेरो बोली नै बन्द हुन्थ्यो। दुबईबाट फर्केदेखि आमा हामीसित कुनै दिन बोल्न सक्नु भएन। मानौ उहाँ बोल्नै नसक्ने भएर आउनुभएको थियो। खै किन हो, बा पनि आमासित बोल्दै बोल्नु भएन। आमा केही कमाई गरेर आउँछु र छोराछोरीको भविष्य उज्यालो बनाउँछु भन्ने अठोटका साथ जानुभएको थियो। गएको 1 वर्षसम्म त अलिअलि पैसा पनि पठाउनु भयो, तर त्यसपछि भने न आमाको फोन आयो न पैसा। एकैपटक 3 वर्षपछि सिकिस्त बिरामी भएर फर्किनुभयो। बिरामी आमासित त बाले अलिक मिठो बोलिदिए पनि हुन्थ्यो भन्ने म र भाइलाई लागिरहन्थ्यो, तर बाले आमाको अनुहार पनि राम्ररी हेर्नुहुन्न थियो। आमाको छेउमा कहीँ जाँदैन थियो। आमा नबुझ्ने गरी के के बरबराइरहनुहुन्थ्यो। भाइ र म छेउमा जाँदा हाम्रो अनुहार हेरेर अर्कैतिर फर्केर आँसु बगाउँदै के के बरबराउनुहुन्थ्यो अनि आफ्नो पेटमा मुट्कीले हान्नुहुन्थ्यो बेसरी। एक दिन बिहान उठेर आमाको कोठामा पुग्दा उहाँको सारी रगतले लपक्कै भिजेको थियो। म आत्तिँदै बाहिर निस्केँ र बालाई भने। बाले वास्ता गर्नु भएन। म आत्तिएको देखेपछि भाइ पनि रुन थाल्यो।
हामी दिदीभाइले रोइ कराई गरेपछि बाले आमालाई अस्पताल लैजानुभयो। म पनि रुँदै रुँदै पछि लागेँ। आमालाई भित्र लगेको एकैछिनमा डाक्टर बाहिर आए र भने, उहाँको बच्चा त पेटमै कुहिसकेको रहेछ, उहाँलाई पनि बचाउन सकिएन। यसरी मेरी आमा होसमै नआई बित्नुभयो। आमाको अभावका कारण 7 महिना हामीलाई 7 जुनी जस्तै लाग्यो। कुनै दिन पनि सजिलो र हाँसीखुसी बितेन। भाइले हाँस्नै छोडेको थियो। मलाई पनि हरेक समय रौँ रौँ लागिरहन्थ्यो। तर भाइको अगाडि रुन पनि त गाह्रो। म रुँदा ऊ अझ बढ्ता रुन्थ्यो। रुँदा रुँदा उसका आँखा सुन्निएका थिए। उसले त स्कुल पनि जान छाडिदिएको थियो। म पनि निकै दिन स्कुल गइनँ। तर एक दिन माया दिदी मलाई लिन आइन् र भनिन्, रोएर तिम्री आमा फिर्ता आउने होइनन्, तिमीले स्कुल छाड्नुहुन्न। तिमी जान थाल्यौ भने भाइ पनि बिस्तारै जान थाल्छ। मलाई माया दिदीको कुरा ठिकै जस्तो लाग्यो। तैँले धेरै पढ्नुपर्छ, भाइलाई पनि पढाउनुपर्छ। दुबई जानु अघि आमाले पनि त मलाई यसो भनिरहनुहुन्थ्यो। मैले मरिसकेकी आमाको कुरा सम्झेँ अनि माया दिदीसितै स्कुल जान थालेँ। 2-4 दिनपछि भाइ पनि मेरो पछि लागेर स्कुल जान थाल्यो। माया दिदी मलाई असाध्यै माया गर्थिन्। माया दिदी मभन्दा 6 वर्ष जेठी हुन्, तर उनी ढिलो स्कुल भर्ना भइन्। अनि त उनी र म एक क्लासदेखि सँगै भयौँ। गाउँले साइनोले दिदी भने पनि उनी मेरी साथी भइन्। कक्षामा उनी मसितै बस्थिन्। पढ्नमा निकै सुस्त थिइन्। शिक्षकले पढाएको कुरा उनको दिमागमा ढिलो गरी पस्थ्यो। म भने ऊभन्दा निकै तेज थिएँ। त्यसैले उनी मसित धेरै कुरा सिक्थिन्। मेरै कापी सार्थिन् र गृहकार्य बुझ्याउँथिन्। माया दिदीलाई सबैले सुन्दरी मैया भन्थे। हामीलाई पनि उनी दन्त्य कथाकी एक परी जस्तै लाग्थिन्। साह्रै हिस्सी परेकी थिइन्। अनुहारमा सधैँ मुस्कान टाँसिरहेकै हुन्थ्यो। जिउ पनि कस्तो टम्मको। एक दिन उनले खुसुक्क मसित भनिन्, सीमा, म तिम्रो फुपूको छोरा रविलाई माया गर्छु। हाम्रो लभ परेको छ। म त अब चाँडै तिम्रो भाउजू पो हुन्छु त। केही महिना अघि रवि दाई हाम्रो गाउँमा आउनुभएको थियो। त्यही बेला माया दिदी र रवि दाई बीच माया प्रीति बसेको रहेछ। माया दिदीका कुरा सुनेर म मक्ख परेँ। मैले असाध्यै मन पराउने र मलाई धेरै माया गर्ने माया दिदी अब चाँडै मेरी भाउजू बन्ने भइन् भन्ने कुराले म फुरुक्क परेकी थिएँ। एक महिना जति हाम्रो घरमा बसेर रवि दाई फर्किनुभयो। दाई फर्केपछि भने माया दिदी उदास भइन्। उनको ओठको मुस्कान घट्दै घट्दै गयो र केही दिनमै सबै गायब भयो। उनको चहकिलो अनुहार अँध्यारो भयो। उनी स्कुल पनि आउन छाडिन्। त्यसपछि धेरै दिनसम्म उनीसित मेरो भेट नै भएन। आज भने उनी मलाई फुपू कहाँ पुर्याउन साथी भएर हिँडिरहेकी थिइन्। हामी दुवै बसबाट ओर्ल्यौँ र फुपूको घरतिर लाग्यौँ। बाटो आधा भएपछि माया दिदी टक्क रोकिन्। योभन्दा अगाडि म जान्न सीमा, बरु तिम्रो रवि दाईलाई मेरो यो चिठी देऊ। माया दिदीले कुर्ताभित्रबाट चिठी झिकिन् र मेरो हातमा राखिदिइन्। उनी फर्किन्। मैले धेरै बेरसम्म उनी गएतिर हेरिरहेँ। लाग्यो माया दिदी होइन, उनकै उदास छाया हिँडिरहेछ। एकछिनपछि त्यही छाया पनि गायब भयो। म फुपूको घरतिर लागेँ। म त्यहाँ पुग्दा रवि दाई त दुबई जान भनेर ठिक्क परिसकेका रहेछन्। काखमा झोला पनि बोकिसकेका रहेछन्। फुपूले उनको निधारमा बिदाईको अक्षता पनि लगाइदिइसक्नु भएको रहेछ।
मैले सुटुक्क रवि दाईको हातमा माया दिदीले दिएको चिठी राखिदिएँ। रवि दाईले चिठी खोले, पढे, उदास भए र लामो सुस्केर हालेर चिठी उसै गरी खाममा राखेर कोठाको टाँटमा कसैले नदेख्ने गरी घुसाइदिए। रवि दाई दुबईका लागि हिँडे। पहिला त गाउँघरमा खेतीपाती गरेर बस्छु भन्थे रवि दाई, तर आफ्नो बन्धकी खेत उकास्न सकेनन्। खेत साहुले लिएपछि घर र अलिकति बारी मात्र बाँकी रह्यो। खेतीपाती गरेर बस्ने उनको रहर मर्यो। त्यसैले उनी रोजगारीको खोजीमा दुबई जान बाध्य भएका थिए। माया दिदीको चिठी टाँटमै लुकिरह्यो। खै किन किन एक दिन मलाई त्यो चिठी पढ्न मन लाग्यो। घरमा कोही नभएको बेला टाँटबाट त्यो चिठी झिके, खाम खोले र चिठी पढ्न थाले। चिठी पढेर मलाई साह्रै रुन मन लाग्यो। मैले बल्ल पो थाहा पाएँ, माया दिदीले त पेट बोकेकी रहेछन्। चिठीमा उनले लेखेकी थिइन्, तिमीले मेरो माया मार्यौ, अब म मरे पनि के, बाँचे पनि के। चिठीको अन्तिम वाक्यले मलाई झस्काएको थियो। अहिले कतै माया दिदीले आत्महत्या त गरिसकेकी छैन? म आत्तिएकी थिएँ। गाउँमा माया दिदीकै जस्तो अवस्था भएर आत्महत्या गर्ने थुप्रै घटना मैले देखिसकेकी थिएँ अनि सुनिसकेकी पनि थिएँ। दुबईले त उता पनि ज्यान लिँदो रहेछ, यता पनि। मलाई नमिठो लाग्यो। माया दिदीको नियति यस्तो नहोस् भनेर मैले आफूले नाम थाहा पाएका देवी देवताहरूसँग पुकार गरेँ। तर देवी देवताको पुरै भर पनि थिएन मलाई, किनभने दुबई गएकाहरूले त्यहाँ पनि र दुबई गएकाहरूका मायालुले यहाँ पनि देवताको पुकार गरेकै त हुन्। तर देवताले न त्यहाँ पुग्नेका कुरा सुने, न यहाँ बस्नेका कुरा सुने। म फुपूको घरमा बस्न थालेको पनि 10 महिना भइसकेको थियो। एकपल्ट आफ्नो गाउँ जान मन लाग्यो। मैले फुपूसित अनुरोध गरेँ। फुपूले बस भाडा बापत केही पैसा मेरो हातमा राखिदिँदै भनिन्, जा, तँलाई पनि बाको न्यास्रो लाग्यो होला, नयाँ आमालाई हेर्न मन लाग्यो होला, तर आज गएर भोलि फर्किहाल। अब त मैसित बस्नुपर्छ। सौतेनी आमा आफ्ना हुँदैनन्, त्यहाँ दुःख बेहोरेर किन बस्नु तैँले? मैले हुन्छ, भोलि नै फर्केर आउँछु भने। वास्तवमा मलाई बाको न्यास्रो लागेको थिएन, नयाँ आमाको अनुहार हेर्न मन लागेको पनि होइन। मलाई त माया दिदीको याद आएको थियो। उनलाई भेटिहाल्न पाए हुन्थ्यो भन्ने लागेको थियो। उनी मरिन् कि बाँचिरहेकी छिन् भनेर बुझ्न थियो। उनको गर्भको शिशुलाई जन्म दिइन् कि जन्मिनु अघि नै फालिदिइन् भन्ने बुझ्नु थियो। मलाई उनको गर्भको शिशुको पनि माया लागेको थियो। गाउँ फर्किन साथ म सोझै माया दिदीको घरतिर लागेँ। त्यहाँ पुगेपछि थाहा पाएँ माया दिदी मर्की रहेनछन्। ढुक्कले लामो सास फेरे। उनी नमरेको खबरले म अति खुसी भएँ। तर उनी घरमा थिएनन्। उनकी आमा बारीमा मुला गोड्दै थिइन्। उनकै छेउमा पुगेर सोधे, खै त माया दिदी? उनकी आमाले अँध्यारो अनुहार पारेर भनिन्, उसको त बिहे भइसक्यो। माया दिदीले आफ्नो बिहेमा मलाई नबोलाएको कुराले कता कता मन दुख्यो। कति रहर थियो बेहुलीको साथी बनेर छेउमा बस्ने, तर उनको बिहेमा सहभागी हुन पाइनँ। नरमाइलो त निकै लाग्यो मलाई, तर एकैछिनमा मन बुझाएँ। उनको जीवनले अर्को बाटो समातेको थाहा पाएर एकैछिन मेरो मन खुसी भइहाल्यो। कम्तीमा उनले आत्महत्या त गरिनन्, बाँच्ने साहस गरेछन्। हिम्मतवाली माया दिदीको कति हो कति माया लागेर आयो। म लुरुलुरु घरतिर लागेँ। 10 महिनापछि आफ्नै घर देख्दा घर पनि मजाले खुसी भए जस्तो लाग्यो। बा कता हुनुहुन्छ? म आएँ। बालाई बोलाउँदै म घरभित्र पसेँ।
पस्न साथ मेरा खुट्टा जहाँको त्यहीँ उभिए। म एकहोरो हेरेको हेरै भएँ। मेरो बोली एकासी बन्द भयो। मेरा अगाडि त माया दिदी पो ठिङ्ग उभिएकी थिए अनि उसको हातमा नवजात शिशु पनि थियो। माया दिदीको कथा आजलाई यति नै। अर्को समयमा यहाँ समक्ष उमा सुवेदीकै कथा लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।